नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले पनि राजनीतिक गतिरोध कायम नै रहेको छ। राजनीतिक गतिरोध हट्नको लागि दलहरूबीच वार्ता संवाद तीव्रतर गतिमा अघि बढ्नुपर्नेछ, तर त्यस्तो देखिएको छैन। बाहिर नदेखिएको मात्रै हो कि भित्र वार्ता संवाद तीव्रतर गतिमा भइरहेको छ। एउटा सवाल यहाँनिर खडा भएको छ, तर अहिलेको राजनीतिक वातावरण यसो हेर्दाखेरि वार्ता संवाद पनि नभएको र प्रक्रिया पनि आरम्भ नभएको अनि सङ्घर्ष पनि स्थगित भएको, यो बीचको जुन खालको अवस्था बनिरहेको छ यसले के सङ्केत गर्दैछ अनि जाने चाहिँ कुन बाटोबाट हो? अब आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ अग्नि सापकोटा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आन्दोलन स्थगित भइसकेपछि तपाईँहरू पनि बडा सुनसान शान्त भएर आनन्दसँग बसिराख्नु भएको छ।
त्यही त हामीले खास गरी नागरिक समाज, बुद्धिजीवीहरू, सबै यो सञ्चारकर्मी मित्रहरू र उद्योग व्यवसायी सबैलाई हामीलाई असाध्यै गम्भीरतापूर्वक के भन्नुभयो भने हामी पनि सहमतिकै पक्षमा छौँ, सहमतिद्वारै संविधान बन्नुपर्छ, हामी पनि सघाउन तयार छौँ। तर यो आन्दोलन जुन भएको छ यो आन्दोलनले सरकारलाई दबाब भन्दा पनि जनतालाई अलिक मर्का पर्यो। अब अर्थतन्त्रमा धेरै ठुलो चाहिँ नोक्सानी भयो, त्यस कारणले गर्दाखेरि यसको रूप फेरिदिन पर्यो, हामी पनि तपाईँहरूकै साथमा छौँ भनेर उहाँहरूले भनिसकेपछि नम्बर 1, नम्बर 2 23 गते को संविधान सभा एउटा औपचारिकतामा सीमित भएर टुङ्गिसकेपछि अब हामीले अब यो अवसरलाई चाहिँ सदुपयोग गर्नुपर्छ र वार्ताकै हात बढाउनुपर्छ भनेर 2 दिनको आम हडताललाई स्थगित गरेर वार्तामा बस्नका लागि र सार्थक वार्ता गरेर निष्कर्षमै पुग्नका लागि हामीले स्थगित गऱ्यौँ। तर सरकार पक्षमा सरकारवादी पार्टीहरूमा पनि त्यो खालको जिम्मेवारी बोध, त्यो गम्भीरता, त्यही अनुसारको चाहिँ पहल कदमी देखिएन। एक प्रकारले तपाईँले पृष्ठभूमिमा भने जस्तै अहिले चाहिँ राजनीतिक गतिरोध जस्तो, शून्यता जस्तो, अलि चाहिँ यो सबै कुरा औपचारिकतामा चलेको जस्तो, अब संविधान सभा पनि अब संजोग पनि त्यस्तै भइरहेको छ।
त्यही भएको छ हैन, निरन्तरता हैन, 1 2 3 हुँदै हैन।
वास्तवमा निरन्तरता, अब अलि उमेर पुगेका त भए भए त्यस्तै अलि युवा पहिलाका सभासद सांसदहरूको नि निधन हुने अनि फेरि गतिलो चाहिँ एउटा बहाना जस्तो नि बन्ने, श्रद्धाञ्जली दिँदै शोक प्रस्ताव पारित गर्दै चाहिँ स्थगित भइरहेको छ। तर पनि मलाई के लाग्छ त भन्दाखेरि अब अहिले जुन एउटा चाहिँ क्रस रोडमा जस्तो छ नि राष्ट्र, यसले के राम्रोसित पुष्टि गरेको छ भने प्रक्रियामा अगाडि बढेर संविधान घोषणा गर्ने चाहिँ एउटा भित्री मनसाय सरकारवादी पार्टीको भए पनि त्यो घोषणा गरेर पनि दिगो हुनेवाला छैन। र अहिले चाहिँ फेरि आन्दोलनबाटै निष्कर्ष निस्किन्छ निस्किँदैन भन्ने कुरा पनि पुष्टि भएको जस्तो र फेरि पनि
भनेको दुई खालको अवस्था देखियो हैन, कि उहाँहरूले सत्ता पक्षले प्रक्रियाबाटै संविधान भने पनि उहाँहरू पनि अलिकति तल झरेको जस्तो हो, तपाईँहरू पनि सडकबाटै टुङ्ग्याउँछौँ भनेर अलिकति पर हटेको जस्तो हैन।
हजुर
दुवैले अलिकति अब चाहिँ एकदम वास्तविक अवस्थामा तपाईँहरू दुवै पक्ष आएको हो अहिले चाहिँ
यथार्थको धरातलमा बुझ्ने हो यदि भने अब कति उहाँहरूले चाहिँ यथार्थलाई आत्मसात गर्नुभएको छ त्यो त थाहा छैन,
हैन। तर अहिलेको देखियो नि त हैन, उहाँहरू पनि प्रक्रियामा नगइकन अल्झेर त बसिराख्नु भएको छ नि हैन।
तर फेरि पनि चाहिँ सहमतिको त विकल्प छैन। र अहिले त हामीले फेरि भनी पनि सकेका छौँ कि हामीलाई समग्र स्थितिको राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक, बाह्य सबै परिस्थितिको चाहिँ ठिक ठिक ढङ्गले चाहिँ विश्लेषण गरेर संश्लेषण गर्दा हामीलाई के लाग्यो भने अब उहाँहरूको जे मनसाय छ त्यो चाहिँ बडो स्पष्टताका साथ अगाडि आए हुन्छ, गरे हुन्छ भन्ने छ हाम्रो।
तर अध्यक्षले चाहिँ हिजो मात्रै के भन्नुभएछ भने अन्तत जाने त फेरि प्रक्रियामा हो है भन्नुभएछ नि हैन।
किनभने होइन, कुरा यसो हो, आधारभूत र मूलभूत कुरामा त त्यहाँ सम्झौता हुन सक्दैन होइन।
जस्तो अहिले गणतन्त्रलाई संस्थागत गर्ने कुरा भनौँ, सङ्घीयतामा पहिचानको कुरा भनौँ, त्यसै गरी चाहिँ शासकीय स्वरूपमा पनि चाहिँ हामीले त्यसलाई चाहिँ रोक्दैनौँ भनेको मात्रै हो। अहिले नेपालका लागि साँच्चै भन्नुहुन्छ भने त्यो हाम्रो पार्टीको स्वार्थको कुरा गरेको पनि होइन, कुनै होइन। वास्तवमा संसदीय व्यवस्था त असफल भइसकेको हो नि त। त्यस कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै यो देशका लागि सबैभन्दा उत्तम, सबैभन्दा चाहिँ राम्रो चाहिँ राज्य व्यवस्था हुन्छ। अलिकति जनताले नयाँ को अनुभूति पनि गर्छन्। अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हिजो त भनौँ न आमाको पेटबाट जन्मिएको राजाले चाहिँ शासन गर्थे। अहिले हामीले नयाँ नेपाल भनेका छौँ नि, नयाँ नेपालको चाहिँ साँच्चीकै चाहिँ हामी परिकल्पना गरेर त्यसलाई चाहिँ जीवन व्यवहारमा चाहिँ उतार्न चाहन्छौँ भने त नेपाली जनतालाई अधिकार सम्पन्न गर्ने कुरा हो। त्यसो गर्दाखेरि राष्ट्रको चाहिँ कार्यकारी प्रमुख सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चुनेको हुने, त्यसो भएपछि जनताको अधिकार पनि स्थापित हुने।
तर तपाईँले
र अहिले हाम्रो राष्ट्रियता अलिकति संवेदनशील, अलिक कमजोर जस्तो बनेको छ नि, त्यसलाई चाहिँ आन्तरिक राष्ट्रियतालाई सुदृढ गराउने र बाह्य राष्ट्रियताका चुनौती सामना गर्ने शक्तिशाली केन्द्रमा सरकार हुने र त्यो बन्ने प्रक्रिया चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हो। भला फेरि शब्दमा हामी त्यति धेरै चाहिँ रिजेक्ट छैनौँ, त्यो प्रधानमन्त्री भन्ने नै हुन्छ, त्यसमा चाहिँ हाम्रो सहमति हुन सक्दैन। तर फेरि हामीले के भनेका छौँ भने त्यही कारणले मात्रै, किनभने 2/3 बहुमत काङ्ग्रेस एमालेको छ, एमाले चाहिँ कुन बेला आफ्नो एजेन्डा छोड्यो थाहै भएको छैन जनतालाई, होइन। यस्तो स्थितिमा चाहिँ फेरि शासकीय स्वरूपमा मात्रै गएर अड्क्यो भने हामी संविधान नै बन्नबाट चाहिँ रोक्दैनौँ भनेर हामीले भनेका छौँ, रिजर्भेसन राखेर।
त्यसमा चाहिँ तपाईँहरूको रिजर्भेसन रहन्छ, तर प्रक्रिया अगाडि बढ्न चाहिँ दिनुहुन्छ।
हो। तर अन्य कुराहरू छन् नि, जस्तो प्रतिनिधित्वको सवाल होइन, अहिले 58 र 42 छ होइन, प्रत्यक्षमा चाहिँ 42 छ, समानुपातिकमा 58 छ। अब कमसेकम ल त अहिलेको फेरिएको शक्ति सन्तुलनमा नि 50-50 चाहिँ गरौँ न त भनेर हामीले भनेका छौँ। त्यो आधारभूत सवाल हो, किनभने त्यसमा महिलाको, दलितको, मधेसीको, अझ खास गरी गरिबीका रेखामुनि रहेका मजदुर किसानको चाहिँ प्रतिनिधित्व हुने, त्योदेखि बाहेक अरू कुरा हुनै सक्दैन। त्यसै गरी न्यायालयको कुरा छ नि, न्यायालयको कुरा गर्दाखेरि चाहिँ अहिले वास्तवमा यो परिवर्तनलाई न्यायालयले चाहिँ आत्मसात गर्न सकेकै छैन, होइन, जनताप्रति उत्तरदायी नै छैन, सबै मुद्दाहरू चाहिँ धनीले जितिराखेको छ, भ्रष्टाचार छ भनेर चाहिँ।
अहिले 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 चल्तीमा रहेका चारवटा मुद्दा नि, चारवटा मुद्दा मध्ये शासकीय स्वरूपको बारेमा तपाईँले निकै प्रष्टसँग बताइहाल्नुभयो होइन, निर्वाचन प्रणालीको बारेमा पनि प्रष्टसँग बताइहाल्नुभयो, न्याय प्रणालीको बारेमा पनि संवैधानिक अदालत 10 वर्षसम्म राख्न सकिन्छ भनेर तपाईँहरूको बिचमा एक ढङ्गको सैद्धान्तिक सहमति छ।
हजुर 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 हो
अहिले अब एकदमै नमिलेको, एकदमै टुङ्गो लाउन नसकेको विषय भनेको सङ्घीयता मात्रै होइन त?
हो। त्यसमा पनि मलाई के लाग्छ भने तपाईँले अझ पिन पोइन्ट गर्न मलाई चाहिँ प्रेरित गर्नुभयो, म पिन पोइन्ट गर्न चाहन्छु। विषयको हिसाबले हेर्दाखेरि अहिले पनि जो अनौपचारिक छलफल चलेको छ नि विभिन्न तहमा, अहिले त
अहिले त तपाईँहरू दोस्रो तहमा बढी सक्रिय हुनुहुन्छ होइन?
दोस्रो तहमा पनि चलेको छलफल, यी सबै हेर्दा अनौपचारिक कुरा हेर्दाखेरि विषयमा धेरै फरक छैन, विमति छैन, सहमतिको नजिक औपचारिक कुरा मात्रै होइन।
अहिले पनि
यदि उहाँहरूले साँचो अर्थमा इमान्दारितापूर्वक बोलेको हो भने असहमति छैन, तर कहाँनिर उहाँहरू चाहिँ अझै चाहिँ अड्किनु भएको छ भने 2/3 सरकारी पार्टी, म यसलाई टुङ्गाउँछु, 2/3।
यसो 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 गरौँ नि त, यसो होइन, यसलाई अझ सजिलो गरौँ न यसलाई। सङ्घीयताकै सवालमा चाहिँ तपाईँले भन्नुभयो नि अझ प्रगति भएको कुरा तपाईँले जुन गर्दै हुनुहुन्छ नि, विमति त्यति धेरै अन्तर फराकिलो धेरै छैन भनेर नि, यसबिचमा प्रगति चाहिँ के भयो?
अब त्यसमा अब काङ्ग्रेसकै कुरा गर्दा जसले नेतृत्व गरेका छ नि, काङ्ग्रेसको कुरा गर्दाखेरि हामी 8 प्रदेशमा पनि जान तयार छौँ भन्नुभएको छ उहाँहरूले, होइन।
कङ्ग्रेसले?
हाम्रो नि प्रस्ताव के हो त भन्दाखेरि 6मा गए नाम राखेर जाउँ, होइन, एकदम क्लियर कट। अनि त्यसो हुँदाखेरि अब फेरि छलफल गर्दै जाँदा त्यो 9 पनि हुनसक्छ, 10 पनि हुनसक्छ र 8 पनि हुनसक्छ, सम्बन्धित प्रदेशलाई नाम दिने भनेर पनि चाहिँ कुरा चलेको छ। त्यस अर्थमा अब 8मा जाने भनेपछि 9मा जान नि के ठुलो कुरो भयो र, होइन? पछि भइसकेपछि काङ्ग्रेसले त्यसो भनिसकेपछि एमालेका चाहिँ नेताहरूसित कुरा गर्दा हामी पनि 8मा पनि जान सक्छौँ भनिसकेपछि अब कुरा त धेरै बाँकी रहेन।
यो सङ्ख्याको बारेमा समस्या रहेन। नामको बारेमा पनि तपाईँहरू अलिकति क्लियर भएको जस्तो लाग्दैछ कि अहिले मिल्दैन भने भोलि प्रदेश सभालाई नै नामाकरण गर्न दिउँ भन्नेमा तपाईँहरू त्यसमा पनि प्रश्न हुनुहुन्छ होइन?
हो, लोकतान्त्रिक पनि हुन्छ त्यो, होइन? जनताले पहल कदमी लिन्छन्, हो, हामीले त्यसो भनेका छौँ।
त्यसमा प्रश्न हुनुहुन्छ,
तर त्यो के भने त्यसमा चाहिँ सङ्ख्यामा चाहिँ 6मा आएर चाहिँ पछि दिउँ भनेर हुँदैन, होइन? 8मा, 9मा, 10मा भयो भने चाहिँ पछि दिन सकिन्छ।
त्यसमा चाहिँ तपाईँहरू प्रश्न। 6मा चाहिँ किन फेरि अहिले नाम राख
प्रश्न। अब त्यो चाहिँ के भने प्रदेश घटाइसकेपछि त पहिचान त्यहीँ स्थापित हुनुपर्छ, किनभने त्यहाँ बाहुल्यताको चाहिँ खण्डित हुन पुग्छ र जनताको पहल कदमी 6मा पुग्दा कमजोर बन्न पुग्छ। अहिले नै पहिचान झल्किन पर्यो, होइन? 8 त अब अलि बटम लाइनै जस्तो भयो, होइन? अब 9, 10मा हुँदाखेरि चाहिँ सम्बन्धित प्रदेशले आफ्नो बाहुल्यतासहित चाहिँ पहल कदमी लिने अवसर हुन्छ र त्यसमा लोकतान्त्रिक मूल्य मान्यता पद्धति पनि
भनेको 8, 9 या 10 हुँदाखेरि चाहिँ अहिले पहिचान झल्काउनु पर्दैन,
सम्बन्धित प्रदेशलाई नाम राख्न दिए।
भोलि उनीहरूले आफूले जे इच्छा लाग्छ गर्छन्।
हजुर, तर हाम्रो आधिकारिक अहिले औपचारिक त 10 नै छ,
बुझेँ मैले, त्यो त औपचारिक तपाईँहरूको 10 छ, उहाँहरूको 7 नै छ, त्यो त 9 बुँदे आइहाल्छ।
10 नै हुनुपर्छ, त्यही नै ठिक छ। त्यसले मात्रै उत्पीडनको अन्त्य गर्छ, त्यसले मात्रै विभेदको अन्त्य गर्छ।
तर त्योभन्दा यो चाहिँ पार्टीको औपचारिक लाइनको कुरा भयो।
अहिले
तर मैले अहिले चाहिँ हामीले अहिले बहस गरेको चाहिँ त्योभन्दा अगाडि यसबिचमा कति प्रगति भयो भन्ने बारेमा तपाईँले लचिलो भएको कुरा भयो।
पार्टीको 30 दलको हजुर
यो चाहिँ
लचिलो भनौँ न, संविधान त बनाउनै पर्छ। एउटा कुरा म प्रष्ट यहीँ पारिहालौँ,
यो संविधान चाहिँ यही संविधान सभाले बनाउँछ।
होइन, बनाउनै पर्छ। र हामी चाहिँ अहिले पछिल्लो चरणमा जुन देखियो नि परिदृश्यहरू, मैले अघि नै पनि भने, अहिले अझ मूर्त रूपमा भन्छु, जुन चलखेल
त्यसमा तपाईँले अन्तर्राष्ट्रिय जोडिराख्नु भएको थियो क्या, मलाई आकर्षक लाग्यो एउटा पोइन्ट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय भन्दै हुनुहुन्थ्यो तपाईँले।
हो, त्यसमा मैले भने के भनेदेखि अब वास्तवमा स्वार्थहरू चाहिँ खेल्न पनि थाल्छन्, टकराउन पनि थाल्छन्।
अन्तर्राष्ट्रिय भनेर चाहिँ के सङ्केत गर्नुभएको
किनभने यो जति समय बित्दै जान्छ नि, यो यथार्थ हो, स्वीकार गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले देखिन थाल्यो?
जति समय बित्दै जाँदा हामी कमजोर भइरहेका छौँ,
त्यस भएदेखि यसलाई एउटा अझै प्रश्न पारौँ यसलाई
हाम्रा राजनीतिक पार्टीहरू पनि कमजोर भइरहेका छौँ, नेताहरूको पनि चाहिँ पहल कदमी लिने इच्छा शक्ति कमजोर जस्तो भइरहेको छ। यो बेला भनेको चाहिँ अलिकति संवेदनशील बेला हो। यो बेलामा चाहिँ स्वाभाविक रूपमा अरूले खेल्छन् र जति समय बित्दै जान्छ त्यति बढी खेल्दै जान्छन्। त्यस कारणले अब संविधान बनाउन ढिला गर्नु हुँदैन, किनभने हामीले संविधान सभाभित्र बाहिर होइन यस्ता फोरमहरूमा हजारौँ हजार बहस हामीले गरिसकेका छौँ।
हो त, हो त।
अब बहस गर्न बाँकी छैन। त्यसकारण जति ढिला गर्यो उति राष्ट्रलाई नोक्सान छ।
अहिले त्यसभएदेखि अहिलेको रियल
संविधान चाँडो बनाउँदाखेरि सबैलाई फाइदा छ भन्न खोजेको मैले।
त्यसभएदेखि अहिले चाहिँ के अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, राष्ट्रहरू, छिमेकीहरू भनौँ जो भनौँ खेल्न थालिसके अहिले।
हजुर, अब उनीहरूले आफ्नो इन्ट्रेस्ट अनुसार त अब अलिअलि चलखेल पहिलेदेखि नै गरिराखेकै थिए। अब मेरो भनाइ कहाँनिर हो भने अझ ढिला गरिदिएपछि अझ त्यो बढ्दै जान्छ।
यसबिचमा महत्त्वपूर्ण प्रगति के भयो भन्दाखेरि तपाईँकै पार्टीको वरिष्ठ नेता भारत भ्रमण गर्नुभयो, तपाईँकै पार्टीको अध्यक्षले चीन भ्रमण गर्नुभयो, हालसालै मात्रै आजैको कुरा गर्ने हो भनेदेखि पनि तपाईँको पार्टीको अध्यक्षले चीनको महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट गर्नुभएको अवस्था छ।
हो,
यी भेटघाट नि उत्तर दक्षिण यो नियमित भेटघाट अर्थात् चाहिँ अथवा आकस्मिक रूपमा भएका भेटघाट, यी खालका भेटघाटले चाहिँ के सङ्केत गर्दैछ, छिमेकीहरू के चाहँदा रहेछन् भनेर?
अब औपचारिक रूपमा कुराकानी गर्दाखेरि र मैले बुझेसम्म चाहिँ वास्तवमा आजैको भेटघाटको नि कुरा गर्दाखेरि उत्तरको छिमेकीले चाहिँ अब यहाँ चाँडो संविधान बन्योस् र राजनीतिक स्थिरता होस् भन्ने नै चाहेको जस्तो देखिन्छ। अब औपचारिक अर्थमा अब दक्षिणकै छिमेकीले पनि सहमतिबाटै संविधान बनाउनुपर्छ, चाँडोभन्दा चाँडो संविधान बनेको चाहिँ हामी देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ। अब मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने अलिकति हाम्रो पहल कदमी कमजोर हुँदै जान थालेको छ भनेर पनि मैले भने, होइन?
भन्नुभयो।
हाम्रो चाहिँ निर्णय गर्ने क्षमता चाहिँ अलिकति क्षमता कमजोर भएको अथवा दृढ इच्छा शक्ति पनि प्रकट नभएको पनि भइरहेको छ। ढिला गर्नु हामी चाहिँ नेपालका राजनीतिक पार्टीहरू एकरूप समझदारीमा आएर आधारभूत कुरामा सहमति कायम गरेर अथवा सम्झौतै गरेर फेरि कतिपय विषयमा त प्रक्रियामा नगई सुखै छैन, किनभने आधारभूत कुरामा विमति राख्ने पार्टीहरू छन्, जस्तो राप्रपा नेपाल, अनि त्यस्तै गरी चाहिँ राजमो, यिनीहरूले त सङ्घीयता मान्दैनन्, कतिपयले चाहिँ यो चाहिँ परिवर्तनका चाहिँ मुख्य कुरा गणतन्त्र होइन, धर्मनिरपेक्षता नि मान्दैनन्, प्रक्रियामा त नगई सुखै छैनन्, छँदै छैन।
भनेको प्रक्रियामा नगइकन सुख त छँदै छैन।
यति मात्रै मैले कुरा गरेको हो कि
यहाँनिर तपाईँहरू जुन भन्नुहुन्छ नि सहमति भनेर, सहमति भनेको
सहमति चाहिँ यस्तो सहमति हो, कस्तो हो भने जो 12 बुँदेदेखि अहिलेसम्म र दुनियाँको सबै यहाँ चाहिँ अलिकति कन्फ्युजन पनि भएको छ नि, यो चाहिँ जहाँ पनि चाहिँ प्रक्रियामा नगई संविधान बनेको छैन भन्छ नि, त्यो कुरा पनि साँचो हो। तर त्योभन्दा साँचो कुरा के हो भन्नुहुन्छ भने आन्दोलनका सहयात्रीहरूका बिचमा सहमति, जसले परिवर्तन गर्नका लागि सँगै आन्दोलन गरे र सबैको चाहिँ संयुक्त प्रयत्नद्वारा चाहिँ आन्दोलनद्वारा चाहिँ एजेन्डाहरू स्थापित भएका छन्, ती एजेन्डाहरूमा आधारभूत रूपमा मूलभूत रूपमा चाहिँ सहमति भएकाहरू र हिजो सही पनि गरिसकेका छ। हामीले नयाँ कुरा भने होइन। 12 बुँदे वृत्ति शान्ति सम्झौता र त्यसको संकेन्द्रण, सबै आन्दोलनको संकेन्द्रण भने त चाहिँ अन्तरिम संविधान हो। त्यो सही गरेको त्यो प्रतिबद्धताबाट अहिले सरकारी पार्टीहरू चाहिँ पछि हट्या हुनाले पो हाम्रो चिन्ता त।
सहमति भने चाहिँ नि आन्दोलनकारी शक्तिहरूको बिचमा सहमति भने तपाईँले होइन त?
बस त्यही हो, त्यो एकदम क्लियर
अब यो आन्दोलनकारी शक्तिहरूको बिचमा सहमति भने त छँदैछ नि होइन त्यो त?
होइन। यसो त्यही एकदम ठिक कुरा गर्नुहुन्थ्यो। त्यही सहमतिबाट चाहिँ अहिले सरकारवादी पार्टीहरू चाहिँ पछि हटेको हुनाले समस्या परेको, गाँठो परेको, हटेकै छन्।
हटे उनीहरू
हेर्नुहोस्, वास्तवमा चाहिँ यो मलाई अलिकति भन्न दिनु न, मलाई असाध्यै भन्न इच्छा लाग्यो।
गणतन्त्रबाट सङ्घीयता, धर्मनिरपेक्षता,
के कुरा भन्नुहुन्छ भने यो संविधान सभा पनि हाम्रो होइन, गणतन्त्र पनि हाम्रो एजेन्डा होइन, अनि त्यस्तै गरी चाहिँ यो धर्मनिरपेक्षता त कहाँबाट आयो भनेर प्रधानमन्त्रीले पनि भनेको अवस्था, अब समानुपातिक समावेशी सिद्धान्त, सामाजिक न्यायका सवालहरू, यी सबै माओवादीका एजेन्डा हुन्। त्यसकारण उनीहरूकै एजेन्डालाई हामीले बोक्नु परेको छ भनिरहनुहुन्थ्यो नि उहाँहरू। कस्तो हुँदो रहेछ भने आफैले चाहिँ स्थापित गरेको एजेन्डाप्रति इमान्दार हुने होइन, त्यसको गम्भीरता होइन, त्यसको मर्मबोध हुने रहेछ। अहिले चाहिँ वास्तवमा भन्नुहुन्छ भने परिवर्तनलाई चाहिँ धेरै ठुलो दबावका बिचबाट चाहिँ आत्मसात गर्नु परेको, कतिले त आन्दोलनको बेलामा चाहिँ यो आन्दोलनले काहीँ पार लाग्ने होइन भनेर अभिव्यक्ति दिएका नेताहरू अहिले फर्स्ट सेकेन्ड होइन र राष्ट्रको बागडोर सम्हालिरहेका छन्। उहाँहरूलाई आरोप, व्यक्तिगत रूपमा आरोप भन्दा पनि यसलाई संस्थागत गर्ने जुन इच्छा शक्ति हुनु पर्थ्यो नि, त्यो भएको छैन। अझ मलाई मूर्त रूपमा भन्नुहुन्छ भने अहिले त यो राष्ट्रको चाहिँ कार्यकारी प्रमुख भने त प्रधानमन्त्री सुशील कोइराला हो। उहाँले कुरा त राम्रो गर्नुहुन्छ होइन, गिभ एन्ड टेक भन्नुहुन्छ, विन विन भन्नुहुन्छ, सहमतिबाटै सधैँभरि उहाँले चाहिँ संविधान जारी हुन्छ भनेर जनतालाई आश्वस्त त पार्नुहुन्छ। जसरी उहाँले भन्नुहुन्छ नि त्यसै गरी वार्ताहरूमा सुरुवात पनि राम्रोसित गर्नुहुन्छ, अनि छलफलपछि चाहिँ सबैका चाहिँ कुरा सुनेर ड्याङ्ग निर्णय गर्ने चाहिँ निर्णय क्षमता चाहिँ बिल्कुल छैन फेरि। अनि ती सबै चाहिँ आशाहरू चाहिँ निराशामा परिणत हुन्छन्। त्यसकारण मलाई चाहिँ यसको संश्लेषण गर भनेर तपाईँले भन्नुभयो भने अहिले दृढ इच्छा शक्ति सहितको नेतृत्व नहुनु पनि चाहिँ यो संविधान निर्माणमा सहमति नबन्नुको एउटा मुख्य कारण हो।
त्यसमै अब के नेतृत्व परिवर्तन गर्ने बेला पो कार्यकारी प्रमुख
अब त्यो गरेर नि हुँदैन। अब सबैतिरबाट उहाँलाई चाहिँ निर्णय गर्न सक्ने बनाउनु पर्यो, सकारात्मक दबाब
के चाहिँ अब उहाँले निर्णय क्षमता देखाउनु भयो भने उहाँको बदलामा अर्को कोही राखेर चाहिँ हुने हो कि?
होइन। अब सक्दै
त्यति बेला तपाईँहरूको लागि पनि उपयुक्त प्लेटफर्म त्यो हुने हो कि?
यस अहिले चाहिँ हामीलाई के लाग्छ भने फेरि यति कुरा यति विश्लेषण गरेर पनि तुलनात्मक रूपमा अहिलेकै चाहिँ नेतृत्वले नै चाहिँ आफूलाई चाहिँ अलिकति दृढतापूर्वक चाहिँ अगाडि बढाएर निष्कर्षमा पुर्याउँदै राम्रो हुन्छ। फेरि अर्को सत्ताको भनेपछि त जतिसुकै राम्रो नियतले चाहिँ त्यो खेल सुरु गरे पनि त्यसले त फेरि सबैलाई कमजोर बनाउँछ। यो सरकार परिवर्तनको खेलतिर गएपछि त झन् हामी असाध्यै चाहिँ धेरै ठुलो चाहिँ एउटा गन्जागोलमा अथवा जिगज्यागमा फस्छौँ,
गन्जागोल यसैलाई विस्तार गरेर तपाईँहरू पनि सहभागी हुने सम्भावना कतिको भयो?
अर्थात् अझ गोल चक्करमा हामी फस्छौँ। अब यदि संविधानका आधारभूत विषयवस्तुहरूमा सहमति भयो भने त्यो सम्भावना पनि हुन्छ, होइन?
आधारभूत विषयवस्तुमा सहमति भयो भनेदेखि त्यो कुरा चाहिँ अघि तपाईँले सङ्केतको भाषामा भन्नुभयो, विमतिहरू धेरै फराकिलो छैन भनेर।
हजुर, छैन छैन।
छैन।
अब यहाँनिर नि
भने मतलब यसो भनौँ, अझ प्रष्ट पारौँ मैले, यो अब बन्ने संविधान नि हिजोको 12 बुँदेले दिशानिर्देश गर्यो, अनि अन्तरिम संविधानले चाहिँ त्यहाँ केही मूल्य मान्यता नै स्थापित गर्यो। तत्कालीन संविधान सभाको चाहिँ राज्य पुनर्संरचना तथा शक्तिको बाँडफाँड समितिले सैद्धान्तिक र नीतिगत आधार तयार पार्यो। राज्य पुनर्संरचना उच्च स्तरीय चाहिँ सुझाव आयोगले व्यवहारिक र प्राविधिक कुरामा चाहिँ सुझाव दिएको छ। यी सबैको चाहिँ मर्म र भावना बुझेर चाहिँ सरकारी पार्टीहरू इमान्दार हुन्छन् भने मैले अहिले पनि दोहोऱ्याएर भन्छु, विषयमा चाहिँ धेरै चाहिँ विमति हुँदैन र अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि उहाँहरू सबैले त्यो कुरा स्वीकार गरेका छन्। र त्यसरी हेर्दाखेरि मलाई के लाग्छ भने अझ अलिकति बाँकी रहेको मेरो कुरा भनौँ, मलाई के लाग्छ भने 2/3 बहुमत छँदैछ हामीसित, यो मौकामा विपक्षीहरूलाई किन ठेगान नलाइदिने र यदि भन्नै दिएनन् भने हामीलाई चाहिएको पनि होइन, हाम्रो संविधान त छँदैछ, भन्नै दिएनन् भने विपक्षीले अर्थात् ए माओवादी नेतृत्वको चाहिँ गठबन्धनले बन्न दिएन भन्न नि पाइयो, घोषणा गर्नै सकिएन भने। अब घोषणा भइयो भने त ए माओवादीले रोक्न खोजेको थियो, हामीले संविधान दियौँ भनेर यता दुवैतिरबाट जस लिन खोजेको हो कि भन्ने आशंका बाँकी छ।
त्यस कारणले नै हो यो 30 दलीय मोर्चामा चाहिँ अहिले खलबली मचिएको।
अब 30 दलीय मोर्चामा चाहिँ
तपाईँहरू त्यहाँबाट एस्केप हुनु खोज्दै हुनुहुन्थ्यो, राम्रो बहाना मिल्यो पनि भन्दा रहेछ नि मान्छेहरू।
होइन, बिल्कुल होइन, त्यो त अहिले पनि चाहिँ अब 30 दलले होइन, बिल्कुल होइन, 30 दलले अहिले पनि चाहिँ 30 दलीय मोर्चा फुट्दैन र एकताबद्ध नै हुन्छ।
गाह्रो भइसकेको थियो नि तपाईँहरूलाई त्यो 30 दलीय मोर्चा पनि सम्हाल्नको लागि। त्यो लगभग फुटे जस्तो भएन र अहिले राजेन्द्रजीले भन्नुभयो कि त्यो मोर्चामा जानुको अर्थ छैन भनेर।
ए होइन, फुटिया छैन। किन भन्नुहुन्छ भने 30 दल भन्न साथ नै कुरा स्पष्ट छ कि त्यहाँ चाहिँ आफ्ना चाहिँ लाइन छन् होइन, आफ्ना दृष्टिकोण छन्, त्यहाँ बहस छलफल हुन्छ, नत्र त एउटै पार्टी हुन्थ्यो नि। अब फेरि कहिलेकाहीँ चाहिँ आफूलाई चित्त नबुझेपछि होइन अलिकति कडा अभिव्यक्ति त दिने गर्नुहुन्छ। अहिले बिस्तारै तपाईँले चाहिँ आजसम्मको कुरा हेर्नुहुन्छ भने त्यो चाहिँ फेरि मत्थर भइसकेको छ। अहिले पछिल्लो त सबैको के छ भने अलिकति राम्रो समीक्षा नगरिकन भन्ने छ क्या त्यहाँ।
ए तर त्यति बेला चाहिँ नि तपाईँको अध्यक्षलाई अलिक बढी अविश्वास गरेको थियो किन होइन?
समीक्षा गरेपछि त फेरि बैठक बस्ने
उहाँले एकल निर्णय लाद्नुभयो, आन्दोलन फिर्ता लिनुभयो, यो गलत भयो भनेर उहाँले।
होइन। 24 गते को बैठकमा म पनि उपस्थित छु, त्यो 30 दलीय बैठकमा। त्यहाँ उहाँले चाहिँ सुरुमा बैठक सुरुवात गर्दैखेरि के भन्नुभयो भने उद्योगी, व्यवसायी, नागरिक समाज, बुद्धिजीवी सबैले चाहिँ यो आन्दोलनको फोहोर रूप फेर्नुपर्छ भन्नुभएको छ, के गर्ने भनेर चाहिँ प्रस्ताव राख्नुभयो। अनि सबैले कुराकानी गरिसकेपछि उहाँले चाहिँ के भन्नुभयो, सबैको कुराकानी सुनिसकेपछि भने अब सबैको भावनाको नि कदर हुने, उहाँहरूको नि हामीलाई सहयोग चाहिन्छ। त्यसकारण अब उहाँहरूले चाहिँ संविधान सभाबाट नि प्रक्रिया अगाडि बढाउनु भएको छैन। यी समग्र परिस्थितिलाई विचार गर्दाखेरि जनताले नि साथ दिएछन्, उहाँहरूलाई नि धन्यवाद दिने र एकताको हात बढाउँदै अहिले फाइदा हुन्छ भनेर भन्नुभएको हो। कसैको प्रेसरमा पनि होइन। लिडरसिप भने त्यस्तो कुरा हो कि समग्र परिस्थितिमा अब यसो गर्न ठिक हुन्छ भनेपछि ड्याम्मै गर्ने पनि त हो लिडरसिप भनेको हो होइन। र त्यहाँ पनि चाहिँ नेताहरूलाई उहाँले भन्नुभएको थियो, तपाईँहरूले भनेका कुरा पनि सबै सही हुन्, सत्य हुन्, तर समग्र सत्य चाहिँ अहिले स्थगित गरेर वार्तामा जाँदैखेरि चाहिँ फेरि संविधान निर्माणको प्रक्रियामा चाहिँ हाम्रो भूमिका को बारेमा जनतामा राम्रो सन्देश जान्छ भनिसकेपछि गरेको हो।
त्यसो भए
अल अफ सडेन आकस्मिक रूपमा चाहिँ त्यो बन्द फिर्ता गरेको अर्थात् स्थगित गरेको होइन।
उहाँहरूले जुन अविश्वास गर्नुभयो नि, त्यो बादल त अहिलेसम्म मडारिराखेको छैन होइन? तपाईँहरूको त्यो समीक्षात्मक बैठक पनि बस्न सकेका छैन, मोडालिटी तय गर्न सकेका छैन।
होइन होइन, यो त यो दुनियाँमा यस्तो हुन्छ कि अब वस्तु त एउटै हुन्छ, विश्लेषण चाहिँ फरक फरक हुन्छ नि, त्यो त कसरी हेर्ने होइन। अब अलि समग्र हेरेर चाहिँ त्यसको निचोड निकाल्ने हुन्छ होइन। अब कोहीले चाहिँ एउटा क्षेत्र हेरेर हुन्छ, कोहीले चाहिँ कुनै अंशलाई हेरेर हुन्छ। सायद 30 दलीय मोर्चाको संयोजक कमरेड प्रचण्डले अलि समग्र हेर्नुभयो होला, उहाँसित चाहिँ भनौँ न राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक, बाह्य सबैतिरका सूचनाहरू बढी संकेन्द्रण हुन्छन् होला, त्यसको उचाइबाट चाहिँ उहाँले चाहिँ निष्कर्षमा पुग्नुहुन्छ होला। अरू साथीहरूसित जति तुलनात्मक हिसाबमा साह्रै कम छ भन्ने त होइन, तुलनात्मक हिसाबमा कम हुन्छन् होला। यी सबै कुराबाट निर्धारण गर्छ होला। जे भए पनि ती साथीहरूले अलि क्रान्तिकारी विचार अभिव्यक्त गरे पनि, अलि सङ्घर्षशील भावना व्यक्त गरे पनि अन्तिममा चाहिँ मूलभूत कुरामा फेरि त्रिदलीय गठबन्धनमा धेरै ठुलो विमति छैन र फेरि एकताबद्ध हुन्छ त्यो।
अब यतातिर तपाईँकै पार्टीमा हो, बागलुङ निर्वाचनपछि चाहिँ निकै खैलाबैला भयो नि ए माओवादी, आरोप प्रत्यारोपै चले, सामाजिक सञ्जालहरूमा सम्म पनि, भाषणहरूमा पनि, सार्वजनिक मञ्चहरूमा पनि।
हजुर हजुर। अब बागलुङ निर्वाचनको तयारी अनि त्यसपछि उम्मेदवारको चयन अनि उम्मेदवारी चयनको सँगसँगै चाहिँ फेरि चाहिँ त्यहाँ फेरबदल, यी सबै घटनाले नै अब त्यो निर्वाचन भनेको त आन्तरिक एकतालाई बडो सुदृढ गरेर चाहिँ एकताबद्ध भएर एक स्वरले जानुपर्ने कुरा हुन्छ होइन, त्यहीँदेखि त्यो बिग्रिँदै आएको थियो। अहिले त फेरि
त्यो उम्मेदवारी फिर्ता हुँदै, अब त्यो हुन त स्वास्थ्यको कारणले भन्नु हो उहाँले प्रवक्ताले, तर उम्मेदवारी फिर्तादेखि नै ए माओवादी कमजोर रहेछ भन्ने सन्देश गएको थिएन र?
मलाई नि के लाग्छ भने उम्मेदवारी तोकिसकेपछि फिर्ता गर्नु हुन्न थियो, फिर्ता गर्नु हुन्न थियो, अगाडि जानु पर्थ्यो। अब त्यो हामी त अब पार्टीमा समीक्षा गर्दैछौँ, तर जे भए पनि बागलुङको निर्वाचनले, उपनिर्वाचनले पार्टीमा गम्भीर समीक्षाको माग गरेको छ।
त्यो समीक्षा नि अब एउटा त्यस्तो पार्टी जोसँग एउटा त्यत्रो इतिहास छ, 10-10 वर्षसम्म चाहिँ युद्ध गरेको र तपाईँहरूकै भाषा शब्द सापट्टि हो भनेदेखि परिवर्तन होइन, परिवर्तनको वाहक, त्यो पार्टीको जमानत जफत हुने अवस्था आउनु भनेको तपाईँले भन्नुभयो नि गम्भीर समीक्षा, अलिक चाँडै नै गर्नुपर्ने विषय थिएन रे
हजुर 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 हजुर। होइन, हामी तत्कालै गर्छौँ र
भनेको अर्को निर्वाचनसम्म गरिसक्नुहुन्छ?
होइन, त्यसो होइन, हामी चाँडै गर्छौँ। तपाईँको यो असाध्यै सरल ढङ्गले गम्भीर कुरालाई हामी आत्मसात गर्छौँ र अहिले चाहिँ फेरि अलिक बढी हाम्रो अध्यक्ष केमा केन्द्रित हुनुभएको छ भने अब यो संविधान निर्माण प्रक्रियामै चाहिँ आफ्नो सम्पूर्ण पहल कदमी केन्द्रित गर्नुपर्छ भनेर लाग्नु भएको छ।
सामान्य त यति कल्पना गर्नु भएको थिएन होला नि तपाईँहरूले होइन, 2500 चान्चुन मात्र मत आउँछ भनेर।
होइन, यस्तो हुन्छ होला हामी थाहा नै थिएन। हुन त अब त्यतातिर कार्यक्षेत्र छैन अहिले होइन, तर पनि चाहिँ तपाईँले भने साँचो हो, साँचो हो।
एउटा टिप्पणी के पनि सुन्यो भने धेरै केन्द्रीय सदस्य पनि त्यही जिल्लामा, मत पनि त्यही जिल्लामा आयो भन्ने।
हो नि त, धेरै त्यहाँबाट लिडरसिप धेरै छ अहिले। अब उता वैद्यजीतिर गएका पनि धेरै छन्, अब हरिभक्त कडेलदेखि लिएर यता हितमानजी होइन, अब यता पनि चाहिँ हाम्रोतिर पनि लाइनै छ, तैपनि चाहिँ अब परिणाम त्यो आयो, यसले हामीलाई गम्भीर बनाएको छ।
यो परिणामले चाहिँ तपाईँहरू अलिक नरम पनि हुनुभएको छ भन्दा रहेछ नि। हो,
अब कडा त अब आफ्नो विषयवस्तुलाई जोरदार ढङ्गले प्रस्तुत गर्ने होइन, आफ्नो चाहिँ दृष्टिकोणमा चाहिँ प्रखर ढङ्गले चाहिँ प्रस्तुत हुने कुरा त छँदैछ होइन, नत्र चाहिँ मलाई लाग्छ हो। फेरि स्वाभाविक रूपमा हामीले समीक्षा नै गरेका छौँ नि। अब शान्ति प्रक्रियामा आएपछि पहिलो संविधान सभाको निर्वाचन भएपछि अलि ठुलो पार्टी भइसकेपछि हामीले अलिकति सम्झौता गरेर आयौँ भन्ने कुरा बिर्सिएको पनि हो होइन, अलिकति हामीमा अभिमान बढेको पनि हो। त्यसो भइसकेपछि हामीले चाहिँ राष्ट्रपति मात्रै किन उपराष्ट्रपति पनि आफैले
लिन खोज।
बनाउने, लिन खोज्ने, अनि उता हामीले दिनदिनका चाहिँ यो चाहिँ कार्यनीतिक स्टेप चाल्ने कुरा, अझ खास गरी भन्दाखेरि हामी सङ्घर्षमा, जनयुद्धमा, जनविद्रोहमा चाहिँ अब्बलै साबित भयौँ। दुनियाँकै ध्यान खिच्न हामीले सक्यौँ, आफ्नै खुट्टामा टेकेर नेपालकै धरतीमा दृढतापूर्वक खडा भएर त्यसबाट प्राप्त भएको उपलब्धिलाई सरकारमा गइसकेपछि जनताको हितमा प्रयोग गर्ने कुरामा हामी अपरिपक्व, अदक्ष र अदूरदर्शी पनि साबित भयौँ। सायद यो अहिले जुन हामीले धक्का खाइरहेका छौँ, बागलुङसम्म आउँदा धक्का खाएका छौँ, योलाई विश्वविद्यालयको रूपमा स्वीकार गरेर अगाडि बढ्दाखेरि फेरि बागडोर त सही विचार है, सही लाइन।
यो प्रश्न, यो सवाललाई यसरी टुङ्ग्याउँ जस्तो लाग्यो मलाई।
हजुर हजुर
अब पहिलो संविधान सभाको तपाईँले भनिहाल्नुभयो, दोस्रो संविधान सभाको अवस्था पनि हामी सबैलाई जगजाहेर भएकै विषय हो। उपनिर्वाचनसम्म आइपुग्दाखेरि पनि बागलुङकै यदि तपाईँहरूको एजेन्डाहरू र तपाईँहरूको नेतृत्व कौशल, तपाईँहरू जनसमक्ष पुगेको र जनताले तपाईँहरूको एजेन्डा सही साबित मानेको भए अथवा ठानेको भएदेखि त यो निर्वाचनमा थोरै भए पनि मत बढ्थ्यो नि होइन?
हजुर।
अरूको बढेको तपाईँहरूको घटेको हेर्दाखेरि कतै जनताबाट टाढा भएको, जनताले खोजेको र हामीले लिएको नीति नारा अलिक फरक भयो जस्तो लाग्दैन?
होइन, यसो हो, एजेन्डामा त मलाई अझै चाहिँ एकदम दृढ विश्वास छ, तर हाम्रो नपुगेको चाहिँ जनतामा, तपाईँले भने जनतामा जाने, जनतासितको सम्बन्धलाई सुदृढ गर्ने, जनदिशा अवलम्बन गर्ने, यी कुरामा चाहिँ धेरै ठुलो कमजोरी भएको नै पुष्टि हुन्छ। त्यसमा अरू कुनै बहानाबाजी गरेर ढाकछोप गर्ने कुरा भएन। जनतामा गएर वास्तवमा जतिसुकै राम्रो विचार भए पनि, जतिसुकै सही राजनीतिक लाइन भए पनि जनताको हृदयमा घुसाउने गरी चाहिँ जनतालाई विश्वास पर्ने गरी जनताकै बिचमा बसेर चाहिँ काम नगरिसकेपछि त त्यो राम्रो भए पनि त जनताले आत्मसात नगरेपछि, जनताले चाहिँ त्यसलाई चाहिँ राम्रोसित चाहिँ हृदयको गहिराइमा नराखिसकेपछि त यस्तै हुन्छ परिणाम। त्यो एजेन्डा चाहिँ बेठिक भएको हुनाले यस्तो भएको होइन, हाम्रो कमजोरीका कारणले यस्तो भएको हो।
तर समीक्षा गर्दाखेरि त्यो पनि गर्नुहुन्छ होला नि, एजेन्डाको बारेमा पनि गर्नुहुन्छ नत्र दोस्रो संविधान सभाको चुनाव हुँदाखेरि पनि चान्चुन 6000 मत त तपाईँहरूको आएको छ, अहिले 2500 चान्चुन मात्रै मत आएको, आधीभन्दा पनि घटेको छ।
होइन हो, आदि पनि भन्दा पनि घट्यो, आदि भन्दा पनि घट्यो र यसको समीक्षा त गर्नुपर्छ। म फेरि पनि भन्छु, हामीले जुन जुन एजेन्डा उठाएका छौँ नि, ती एजेन्डाहरू गलत छैनन्, ठिक छन्, तर त्यो एजेन्डालाई सही ढङ्गले चाहिँ व्याख्या गर्न पनि पुगेको छैन, जनतालाई बुझाउन पनि पुगेको छैन। र हामीले चाहिँ जनताका दैनिक समस्याहरू अहिले पनि त एउटा आलोचना आइराखेको छ नि, विरोध गर्नेले त गर्छन् होइन, पूर्वाग्रही हुनेलाई त कुनै औषधि छैन, तर तपाईँहरू जस्तो चाहिँ जे भए नि परिवर्तनकारी शक्ति चाहिँ अलि राम्रैसित अगाडि बढोस् भन्नेहरूले पनि अहिले प्रतिपक्षको भूमिका त्यति भइरहेको छैन भन्ने कुरा आइरहेको छ नि। जस्तो हामीलाई पनि त्यो लागिरहेको छ, यति धेरै चाहिँ खराब स्थिति भइसकेको छ कि अहिले यो चाहिँ विमानस्थललाई लुफ्थान्सालाई दिने, भिजा प्रोसेसिङको चाहिँ काम विदेशीहरूलाई दिने लगायतका चाहिँ कुरा हेर्दा चाहिँ सरकार नामको कुनै वस्तु यहाँ छ कि छैन भने जस्तो स्थितिमा पनि जनतालाई आश्वस्त पार्ने त त्यति बेला वैकल्पिक सरकारले हुन्थ्यो। प्रतिपक्ष भने त वैकल्पिक सरकार हो नि।
त्यो पनि
हामीले नि प्रभावकारी ढङ्गले आफ्नो चाहिँ उपस्थिति देखाउन सकेका छैनौँ, यो कमजोरी भएको छ। तर एजेन्डा त अझै सही छन्, मलाई विश्वास छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता अग्नि सापकोटासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।